नाचेर भिडियो बनाउन खोजेको, हावाले उडाएर धन्य खोलामा पुर्याइन। झन् आज मन्दिरमा पनि कति धेरै भिड। हेलो एभ्रिवान, सबैजनालाई मेरो मिनी भ्लगमा फेरि पनि स्वागत छ। आज हामी जाँदैछौँ सुप्पा देउराली मन्दिरको दर्शन गर्न। हामी चाहिँ पहिल्यैदेखि जाने भनिरहेको थियौँ, साथी नपाएर चाहिँ जान पाएको थिएनौँ। हामीले चाहिँ हिजो राति सल्लाह गरेर आज बिहानै जाँदैछौँ। हामीले चाहिँ रोडमा आउन साथ गाडी पाएको थियौँ, त्यसपछि चाहिँ हामी बसेर गयौँ। हामी चाहिँ 3 जना जाँदैछौँ। हामीले अरू साथीलाई पनि भनेको थियौँ, तर उनीहरूको चाहिँ काम भएर जान पाएनन्। अनि हामी एकछिनमा गोरुसिंगे पनि पुग्यौँ। अनि हामीलाई चाहिँ यहाँबाट गाडी फेर्नु पर्ने थियो, किनभने अघि हामी आएको गाडी चाहिँ बुटोलतिर जान्छ, यहाँबाट सुप्पा देउराली मन्दिर जाने गाडी चाहिँ अर्को लाग्छ। अनि हामीले चाहिँ अर्को गाडी पनि फेर्यौँ। बिहान खाली पेटमा हिँडेर होला गाडीमा यति चक्कर लागिरहेको थियो, त्यसैले मैले भिडियो पनि धेरै बनाएन। त्यसमाथि एउटा मान्छे बस्ने सिटमा दुईटा मान्छे बस्नु परेको थियो, यति काचाकोच भएको थियो कि। अनि हामी जसो तसो बसेर भए पनि गयौँ। अनि हामीहरू चाहिँ 10 बजीतिर सुप्पा देउराली मन्दिरमा पुगेको थियौँ। अनि मन्दिरको लागि चाहिने सामानहरू चाहिँ हामीले सबै यहाँबाट किनेर लग्यौँ। आज फेरि मन्दिरमा यति धेरै भिड थियो कि यसरी आफ्नो पालो कुरेर बस्नु पर्ने थियो। अनि हामीले चाहिँ फलफुलहरू चढाएर यता पूजा गर्न लाग्यौँ। मलाई चाहिँ त्यति राम्रोसँग पूजा गर्न आउँदैन, बस मान्छेको मन सफा हुनुपर्छ। अनि हामी सबैले चाहिँ पूजा गरेर सक्यौँ। त्यसपछि चाहिँ नास्ता खान जाँदैछौँ। अनि हामीले चाहिँ नास्ता पनि खायौँ। अनि त्यसपछि चाहिँ हामी माथि पुल हेर्न जान लागेको थियौँ, त्यसैले चाहिँ हामीले यहाँबाट चटपटे प्याक गरेर लग्दैछौँ। कस्तो मुटु उमटेको जस्तो भएर हामी चाहिँ यहाँ पानीपुरी खान लागेको छौँ। त्यसपछि चाहिँ हामीहरू पुलतिर जान लाग्यौँ। पुल चाहिँ अलि माथि थियो, त्यसैले चाहिँ हामी हिँडेर जान लागेको छौँ। यतातिर चाहिँ इन्डियाबाट पनि कति धेरै मान्छे घुम्न आउँदो रहेछन्। अनि हामीहरू चाहिँ केही बेर हिँडेर पुलमा पनि पुग्यौँ। पुलमा चाहिँ यति चिसो हावा लागेको थियो कि त्यही माथि पुल पनि यस्तो हल्लेको थियो कि फोटो भिडियो खिच्ने त वातावरणै थिएन। त्यही पनि हामीहरू चाहिँ फोटो भिडियो बनाएर फर्क्यौँ। अनि अघि ल्याएको चटपटे चाहिँ खाँदैछौँ। अनि हामी चाहिँ चटपटे खाँदै तलतिर फर्क्यौँ। अनि हामीहरू चाहिँ फेरि गाडीमा बस्यौँ। यहाँ चाहिँ कस्तो पानी पर्ला पर्ला जस्तो भएको थियो, एकछिनमा कति ठुलो पानी पनि परेको थियो। तर म चाहिँ गाडीमा बस्ने बित्तिकै मोबाइल राख्छु कि, किनभने मलाई चाहिँ यति चक्कर लागिरहेको थियो। अनि हामी चाहिँ अघिको गोरुसिंगे भन्ने ठाउँमा पुगेर फेरि नास्ता खायौँ। अनि त्यसपछि फेरि यहाँबाट गाडी फेरेर घर जाँदैछौँ। बाई बाई गाइज, आजको भ्लग यति नै।